साथीहरू, यो त्यही ठाउँ हो। 28 असार 2081 का दिन दुईटा बस, एउटा वीरगन्जबाट काठमाडौँ जाँदै गरेको र अर्को काठमाडौँबाट गौर जाँदै गरेको दुईटा बस एन्जल ट्राभल्स र गणपति ट्राभल्सलाई त्यो लेदोको ठुलो मात्रामा लेदो, भारी लेदोले चाहिँ वर्षासँगै बगाएर।
सडक चाहिँ त्यति बेला पनि यो प्रोटेक्टर, यो जुन बार छ, यसलाई डिभाइडर त भनि नहालौँ, किन भन्दा डिभाइडर भनेको बिच बाटोको बिचमा हुन्छ। यसलाई नै भत्काएर चाहिँ तल खसेको थियो। यहीँबाट चाहिँ दुईवटा बस यहाँबाट आएको चाहिँ जुन लेदोहरू थियो, बर्खाको बेलामा लेदोसहित त्यो लेदो चाहिँ कसरी यो रोडमाथि कसरी आयो भने यो अब तपाईँ हेर्नुहोस् है, यो जुन नाला छ अझै पनि यो रोड डिभिजन र यो भरतपुर महानगरपालिका, यो भरतपुर महानगरपालिका 29 नम्बर पर्छ। ल हेर्नुहोस् है, यो लेदोहरू त्यसरी बग्दै आउँछन् यहाँ माथि। यो हाइवे रोड माथि चाहिँ यसरी ग्रामीण सडकहरू जसरी जथाभावी बनिरहेको छ र यो नेपालको जति पनि यो राजमार्ग छेउछाउका चाहिँ यो सबै योङ हिलहरू छ। योङ हिल भनेको चाहिँ तपाईँले जति खर्च्याउनुहुन्छ त्यतिकै त्यो चट्टान होइन। यसरी लेदोहरू बगेर यहाँबाट यहाँ नाला छ, यो नाला अझै पनि ब्लक छ। यो नाला क्लियर भयो, सफा भएन भने यो पानी चाहिँ पास हुँदैन, पानी भएपछि यो भरिँदै जान्छ। भरिँदै गएपछि यो यसको यो चाहिँ बग्ने भनेको यही सडक भएर नै हो। ल यही क्षेत्र ल हेर्नु, आजभन्दा चाहिँ अहिले 19 महिना लागिसक्यो, 19 महिना अगाडि चाहिँ यहीँबाट खसेको जुन लेदो, यो चाहिँ भरतपुर 29 सिमलताल है। र यो हामी यता जान्छौँ नारायणघाट, यता जान्छौँ काठमाडौँ, मोगलिन हुँदै काठमाडौँ। अब ल हेर्नुहोस्, यो चाहिँ यहाँबाट खसेको थियो। अब यो देख्नु भएको छ तपाईँको, यो नाला जुन छ नि, यसलाई के भन्छ, यो ठुलो चाहिँ यो अहिले पनि सफा छैन के, उतापट्टि हेर्नुहुन्छ लगभग बन्द जस्तै अवस्थामा छ। त्यो भने पानीहरू पास भएर यो तलबाट आउँदैन, यो भरिएपछि के हुन्छ, सडक माथिबाट आउँछ। सडक माथिबाट आएपछि रोडमा हिँड्ने गाडीहरूलाई चाहिँ क्षति पुऱ्याउँछ, त्यो स्वाभाविक हो। यो जुन ब्यारियर छ नि, यो प्रोटेक्टर बार, यो पनि भत्काएर चाहिँ यो बस चाहिँ दुइटै बस यहीँबाट चाहिँ एउटा वीरगन्जबाट आउँदै गरेको, एउटा चाहिँ काठमाडौँबाट चाहिँ गौर जाँदै गरेको बस चाहिँ 3:30 बिहान असार 28 2081 को दिन चाहिँ यहाँबाट यसरी खस्न पुगेको थियो। र भाग्यवश अहिले चाहिँ ठ्याक्कै यहाँ नजिक यहाँनिर चाहिँ यो अहिले गणपति डिलक्स चाहिँ पुस 27 गते चाहिँ एकजना चाहिँ माछा मार्ने स्थानीय चाहिँ माछा मार्न जाँदाखेरि चाहिँ उहाँको जुन जाला अड्क्यो, डिलक्स अड्केपछि, गणपति डिलक्समा अड्केपछि अनि उत्खनन कार्य चाहिँ भएको छ। आज 17औँ दिनमा छ। र हिजो राति केही शवहरू, शव मतलब त्यो कङ्कालहरू, हड्डीहरू चाहिँ नेपाल प्रहरीले चाहिँ उठाएर लिएर गइसकेको छ। र हामी अब त्यतातिर जाँदैछौँ। यो सस्पेन्सन ब्रिज हो, तपाईँहरू आउनुभयो भने यो झोलुङ्गे पुलबाट तर यसरी तल तल हुँदै यसरी जानुपर्ने हुन्छ। यो बस चाहिँ हिजो बसको पार्ट्सहरू काटेर निकालेको थियो। यो के ग्यास सकियो तपाईँहरूको? ए अहिले काट्ने काम भइरहेछ? ए त्यो बसको पार्ट्सहरू चाहिँ अक्सिजन ग्यासले, एलपिजी र अक्सिजन ग्यास दुइटै मिक्स गरेर चाहिँ त्यो काटिन्छ। त्यो काट्ने काम चाहिँ भइरहेको यहाँ हाम्रो एपिएफका चाहिँ जवानहरू हुनुहुन्छ। यो सिलिन्डर ग्यास चाहिँ सिद्धिएछ, अक्सिजन सिद्धिएको छैन? ल ल ल, गह्रौँ छ त नि। ल एलपिजी ग्यास चाहिँ सकेर उहाँहरू फेरि लिन जाँदै हुनुहुन्छ। यो ठ्याक्क त्यो बस फेला परेको ठाउँ चाहिँ यही हो। हामी त्यताबाट जाँदैछौँ। यो त्रिशुली नदी। ल तपाईँहरू सक्नुभयो सर? भोलिबाट बन्द हो? कतिवटा भेट्यो त्यो हड्डी, कति भेट्यो? हिजो बिहा उठायो नि त्यति हो, आज उठाउनु भयो? ए भनेपछि त बसको टुक्राहरू काट्दै निकाल्दै गर्ने होला है अब। ए उहाँहरू काम चाहिँ सक्यो। हजुर सब चाहिँ उहाँहरू प्रहरी जवानहरू। हामी चाहिँ आज अलि ढिलो आएको छौँ, यो 4 बजे छ अहिले। प्रहरी जवान उहाँहरू चाहिँ त्यो टेन्टहरू पानीहरू के के चाहिँ ल्याउनु भएको थियो, त्यो बोकेर चाहिँ फर्किँदै हुनुहुन्छ। काम सकेछ र अब? तपाईँ त बोतल ए कपडै कपडा बस काटिसक्यो र? बस के त्यही छ है। यस्तो छ, उहाँहरूलाई पनि निर्देशन हुन्छ क्या, माथिबाट चाहिँ नबोल्नु भन्ने हुन्छ है। कतिपय कुराहरू सेक्रेट कुराहरू पनि हुन्छ नि त, त्यसले गर्दा। अनि यहाँ मान्छे उयो सुन्दर छ ठाउँ, तर के गर्ने, सुन्दर ठाउँले चाहिँ धेरैको ज्यान लियो। हामीले सरकारले चाहिँ र सम्बन्धित निकायलाई चाहिँ राम्रोसँग यसलाई व्यवस्थित गर्न नसक्दा त्यो सडक हेर्नुहोस् नि, अब यहीँबाट ठ्याक्कै यहीँबाट खसेको लाग्छ दुईवटा बस, एउटा आउँदै गरेको एउटा जाँदै गरेको। काम सक्यो सर? त्यो बसको भाग त्यहीँ छ, बस के बस अब त्यत्तिकै छोडिदिने, बस त्यत्तिकै छोडिदिने। यो भन जति मानव कङ्काल त्यो हड्डीहरू भेट्यो त्यो निकालियो होइन? ए अहिले बस त त्यत्तिकै छ है, मान्छे छ त्यहाँ काट्ने मान्छेहरू? ए छ मान्छे त होइन? ए ल हस् हस्, हामी त्यहाँसम्म पुग्छौँ त्यो भयो भने पुगेर हेर्छौँ के छ अवस्था। आज म चाहिँ ढिलो आएँ, अहिले 4 बजेको छ, 4 बजिसकेको छ, 4 बजे 5 मिनट गइसकेको छ। ल आज हाम्रो प्रहरी साथीहरू चाहिँ आज लगभग अन्तिम दिन जस्तै भयो। ए चेनपुल हजुर, काम सकियो अब? त्यो बसको टुक्रा त त्यहीँ छ नि है, बसको भागहरू त बस त त्यहीँ छ नि बस होइन? ए ल, जे भए तपाईँहरू काम सकियो। ल ए उहाँहरूको काम चाहिँ प्रहरीको कामहरू चाहिँ काम चाहिँ शनाखत गर्ने थियो। हिजो चाहिँ अब हड्डीहरू चाहिँ निकालेर लिएर गयो बोरामा होइन। मैले त्यो लगेको बोराको हड्डीहरू चाहिँ मैले यहाँ भिडियोमा हालिनँ, किन हालिनँ भन्दा अलिकति कम्युनिटी गाइडलाइन्स हुन्छ युट्युबको, त्यसमा स्ट्राइक आउने हुन्छ। तर तपाईँहरूले बुझ्नु होला कि प्रहरीहरूको काम चाहिँ शनाखत गर्ने काम त्यो सकियो। उहाँहरूले जे जति चाहिँ त्यो बसभित्रबाट चाहिँ कङ्कालहरू, मानव कङ्काल फेला पार्नुभयो त्यो सबै लिएर गइसक्नुभयो। र यहाँ जति पनि बस तान्नको लागि जति पनि उपकरणहरू, चेन पुलीहरू थियो उहाँहरूले त्यो पनि अहिले देखिहाल्नुभयो, भर्खरै लिएर जानुभयो। भनेपछि उहाँहरूको काम चाहिँ अब लगभग सकियो। अब बस चाहिँ कस्तो अवस्थामा छ म तपाईँहरूलाई देखाउँछु। टेन्टहरू लगाएको छ यहाँ चाहिँ। यो हिजो चाहिँ यो नो इन्ट्री रिबन चाहिँ लगाउनु भएको थियो बसको पार्ट्सहरू। यो चाहिँ अक्सिजन सिलिन्डर हो जुन बस चाहिँ काट्नको लागि प्रयोग गरिएको थियो। र यी बसको भागहरू तपाईँ देख्न सक्नुहुन्छ। यो अगाडिको टायर हो एक्सल सहितको। हिजो बसको इन्सुरेन्सको कम्पनीका चाहिँ मान्छेहरूले पनि आउनुभएको थियो भने चाहिँ हाम्रो जानकारीमा आएको थियो। यो चाहिँ डिजल ट्याङ्क भयो। यो पार्ट्सहरू सबै काटेर निकालिएको। यो चाहिँ डिजल ट्याङ्क चाहिँ सुरुवात गरेको 3-4 दिनमै निकालेको थियो। यो अब साइलेन्सर पाइप भइहाल्यो बसको। यो चाहिँ डिलक्स, गणपति डिलक्सको चाहिँ पार्ट्सहरू हो। साथीहरू यही ठाउँ हो जहाँ चाहिँ त्यो बस फेला पारिएको थियो। आशा गरौँ अर्को जुन एन्जल ट्राभल्स जहाँ चाहिँ 27 जना सवार थिए वीरगन्जबाट चाहिँ काठमाडौँ जाँदै, त्यो बस पनि चाँडै नै फेला परोस्। ल, सशस्त्र प्रहरी, जनपद प्रहरी र हाम्रो टायर कान्छा दाईको चाहिँ टिमले जुन किसिमको चाहिँ आँट गर्नुभयो एकदम सराहनीय छ। हेर्नुहोस्, केही बसको भागहरू अझै पनि छ यहीँ नै। प्रहरीहरूलाई चाहिँ यो भित्र रहेको मानव कङ्कालसँग चाहिँ उहाँहरूलाई चाहिँ सरकारको विषय भएकोले उहाँहरूले त्यो निकालेर लैसक्नुभयो र अहिले प्रहरी प्रशासनका कोही पनि हुनुहुन्न यहाँ। ल, बसको अवस्थाहरू यस्तो छ। सायद भोलिबाट हामी पनि आउँदैन होला साथीहरू रिपोर्टिङलाई, किन भन्दा मुख्य कामहरू सकिसकेको छ। अब यही बस मात्रै चाहिँ बाँकी रह्यो। यो चाहिँ पछाडिको भाग हो यो बसको चाहिँ, पछाडिको बसको यो व्हिल अनि यो एक्सलहरू अनि यो बसको बडीहरू है।
आफ्नो सामान पहिला लैजाऊ।
बस हेर्नुहोस्, बस चाहिँ यो खाल्टोबाट चाहिँ यहाँसम्म निकाल्यो। 17औँ दिनमा चाहिँ 16औँ दिनमा चाहिँ मानव कङ्कालहरू सङ्कलन गर्न चाहिँ उहाँहरू सफल हुनुभयो र आज 17औँ दिनमा चाहिँ यहाँ बसको भागहरू हेर्नु,
तपाईँ चारजना नै एउटा लिएर जानु।
बसको पार्ट्सहरू। तपाईँहरूको पनि सकियो है काम अब है? ल ठिकै छ, त्यो धेरै मिहिनेत गर्नुभयो। 16-17 दिनमा काम क्लियर भयो।
काले काले मिलेर काम भएको थियो।
कान्छा दाइ, यो बस छ नि, यो टुक्राहरू यहीँ रहन्छ अब।
किनेर लैजाऊ भनेको थियो, म किन्दिनँ त।
अब प्रहरीहरूले त केही गर्दैन नि त यो होइन, अब उनीहरू काम सकियो नि त होइन, प्रहरी प्रशासनको त। अब
केही पनि छैन, सिट भन्दा केही छैन। अनि त्यो किनेर
यो कामको चाहिँ हिरो भनौँ
बिमावालाहरू आयो होला नि इन्सुरेन्सको।
आएर झिकेर दियो भने उनीहरूले यो ठेक्का दिइभएको छ,
टायर कान्छा दाई, उहाँको महत्त्वपूर्ण रोल छ यो गाडी उत्खनन गर्नलाई,
ए
किन झिक्दिने हामीले?
यो अवशेषहरूलाई
हो,
भित्र हामीले त सब भेट्छ कि भनेर खोजेको, सबै छैन नि।
यहाँ मानव अवशेष निकालिएको छ। विशेष उहाँको एकदमै ठुलो योगदान भन्न
अब तपाईँको जुन जुन खर्च भएको छ नि के गर्नुहुन्छ उहाँले, दिनुहुन्छ अरे?
अब त्यो त भगवान्लाई सोध्नुपर्छ। अब इन्सपेक्टर साहबले पनि तपाईँ ढुक्क भएर आउनुहोस् भन्नुभएको छैन।
इन्सपेक्टर साहब उहाँ तनहुँको प्रहरी निरीक्षकले चाहिँ उहाँलाई त्यो खालको चाहिँ
प्रशासनले गर्ला तपाईँहरूलाई।
अब खै के गर्नुहुन्छ, अब कसरी मिलाउनुहुन्छ? अब आजै त नहोला, एक दुई
प्रशासनको त पहिलो दिनमा आउनु भएको थियो के अरे होइन सिडिओ साहबहरू, त्यसपछि त आउनु भएन होला।
यो मुचुल्का सहित
होइन गरिदिन्छु भन्नु त
गर्ला गर्ला।
अब जे भयो नि यहाँ जो जति नै मानव कङ्कालहरू भेटियो नि हड्डीहरू, त्यो त सबै लगिसक्यो नि त।
त्यही एउटा हिजो जे भेट्यो त्यही मात्रै हो,
अँ ल ल ल,
यहाँ काम
छतै
हाम्रो काम छ।
सकिएर यसरी सामान चाहिँ
छैन क्या सर। अरूभन्दा त्यो
हजुर
निकाल्छ।
माथिको जुन हामी सिटभन्दा माथिको छत हुँदैन त्यही छैन।
हजुर,
ए
तर केही भाग त छ तल है त्यहाँ
होइन, त्यो साइडको भाग छ
साइडको।
गाडीको छतै रहन्छ,
छैन।
ए छतै उडेको रहेछ।
बगाएछ त्यो छतहरू।
ए
त्यो कारणले सरहरूले पनि निजमा आएर कि
भनेपछि भोलिबाट तपाईँ नै आउनुहुन्न?
पछि त्यो ओपन भएपछि के बगायो
अब आउँदैन सर।
अब कामै भएन।
भन्ने बुझियो धेरै जसो।
हजुर
हजुर, कहाँ काम उता आबुखरिनतिर होइन?
मेरो दमौली।
ए त अँ ल ल, तपाईँको नम्बर लिन्छ, हामी आउँछौँ भेट्नलाई।
मिठो घुमाउँदो रहेछ त यार केटाहरूले त। टुचिङ घुमाउने आइडिया त बवाल रहेछ त।
हजुर
ल ठिक छ, तपाईँको योगदान चाहिँ अब एकदम सराहनीय छ दाइ, तपाईँको योगदान चाहिँ एकदम सराहनीय छ क्या।
सरको अब त्यो टुप्पा यता लिएर आइज, यता टुप्पा दाइसित लैजा।
तपाईँको चाहिँ बलबुताले नै यतिसम्म चाहिँ काम सफल भयो क्या, 16 दिन लाए पनि 17 दिन लाए पनि है।
तान तान यता बिस्तारै
ल अब काम चाहिँ लगभग सकियो।
थोरै थोरै तान भयो।
प्रशासनलाई चाहिएको थियो शनाखत गर्नको लागि, त्यसको लागि भनेको चाहिँ मानव कङ्काल, त्यो चाहिँ हिजो जति पनि जम्मा भयो फेला पऱ्यो, त्यो चाहिँ प्रहरी प्रशासनले लिएर गइसकेको अवस्था भएकोले अब चाहिँ बाँकी चाहिँ काम केही नरहेको र अब हामीले यति चाहिँ निवेदन गरौँ
एक मिनट
मजाले घुमाउने यार।
सम्बन्धित निकायलाई कि हाम्रो यो टायर कान्छा दाई सन्तबहादुर दाईलाई चाहिँ सम्बन्धित निकायले चाहिँ उच्च सम्मान गरोस्।
टुप्पा घुमाउनु यहाँ आइज त, तैँले सकेनस्।
मैले त त्यही एउटा पनि भेट्दैन होला भनेर पहिल्यै भनेको।
जा जा जा, यता आइज आइज, सुपा लिएर आइज, भइसक्यो।
हजुर, कति भेटेछ हड्डीहरू?
सर घुम घुम घुम, पुरै
सानसानो के को जिउतिरको कि हात खुट्टातिरकै भेट्यो होला धेरै त?
पुरै घुम।
म त अँध्यारो भयो निकाल्नलाई, म त हिँड्थेँ।
पक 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 पक,
त्यो ठुलो हड्डी नै त भेट्छ, सानो सानो त कहाँ कहाँ गइरहेको हुन्छ।
ल तान तान फर्कियो है, पक पक पक,
उहाँहरू चाहिँ यसरी यो एसएस रोप छ टुइचन, अब 1-1.5 इन्चीको होला जुन प्रयोगमा आएको थियो, यो लिएर चाहिँ उहाँहरू अब जम्मा गरेर अब आजबाट चाहिँ उहाँले
अलि तान तान तान, पक है।
कामले छुट्टै काम गर्दै हिँड्ने थियो, हेरेर
यो ठाउँलाई चाहिँ सायोनारा गर्दै भोलिबाट आफ्नै कार्यस्थलतिर दमौली।
ल घुमाउ घुमाउ,
तपाईँहरू कान्छा दाइलाई भेट्न चाहनुहुन्छ भने उहाँ चाहिँ कार्य गर्ने ठाउँ भनेको दमौली हो र उहाँको सम्पर्क नम्बर चाहिँ म मेरो डिस्क्रिप्सनमा राखिदिन्छु।
बिस्तारै
तपाईँले फोन गरेर या भेटेर इच्छा भयो उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, आर्थिक रूपमा, प्राविधिक रूपमा, या त भेटेर शुभकामना दिन सक्नुहुन्छ।
त्यो भित्रपट्टि हाल, अझै घुमाएर
म उहाँको नम्बर पनि राखिदिन्छु डिस्क्रिप्सन बक्समा है।
चलाउँछ
विशेष गरिकन जिनको कार्यालयमा जसरी बनाएरै छाड्छु भन्ने उहाँको अटुट थियो, पुरा गरेर
यहाँबाट छिरा हो, तान अब उता।
ल।
ए उचाल्न पर्दैन कि, यतिकै तान न।
पनि छाड्नु भएको छ। आज 17 दिनसम्म हिजो
त्यो त बाँधिसकेको
किन
सम्पन्न गर्नुभएको
भयो।
रिसाउँदो रहेछ त म यिनीहरूसँग?
थियो र आज 18 दिनमा आज
त्यसलाई यहीँनिर गाँठो पारेर काटिहाल्छ,
कुल कुल रिसाएर कहाँ हुन्छ नि?
सारा नेपालीले उहाँलाई स्यालुट गरिरहेका छन्, बधाई पनि दिएका छन्।
अलि टाइट गरेर।
अनि कतिपयले त उहाँलाई चाहिँ उहाँको योगदानको कदर
तपाईँ यस्तै यस्तै काममा गइरहनुहुन्छ कि तपाईँको वर्कसप छ त्यहाँ के?
मेरो टायर पसल वासिङ छ सर,
उहाँ एउटा मेहनती, सरल अनि त्यसपछि आएर एकदमै साहसिक व्यक्तित्व
इन्जिनियरिङ वर्कसप जस्तो?
सर्भिसिङ।
भनेर
योहरू त तपाईँहरूको हो, यो तपाईँको हो
यो
किनभने उहाँको 40
कि?
सबै मेरो।
वर्षको अनुभव यो क्षेत्रमा रहेछ।
ए ल, ठिक ठिक, आउँछु हामी।
उहाँ चाहिँ बसोबास गर्ने चाहिँ उहाँ चाहिँ दमौलीमा उहाँको टायर को
तपाईँको नम्बर दिनु होला, मैले साथीहरूलाई पनि भनेको छु।
राम्रो
भएको समयमा अर्थात् गाडी खसेको समय विगत 40
र ठिकै छ।
ल पकाइ त बाबु, म हेर्छु है।
वर्षदेखि उहाँ युवा अवस्थादेखि अहिलेसम्म यहाँ काम गर्दै आउनु भएको छ।
मैले यहाँनिर यसरी बाँधेर नि यहाँ बाँध्नु।
लगभग
होइन, पहिला यहाँ बाँध्नुपर्छ।
भनाइ छ उहाँको यति उमेरसम्म पनि यति जोसिलो र
गल्तिँदैन।
ल
आत्मविश्वास साथ कार्य सम्पन्न गर्ने र लगनशीलता उहाँको महत्त्वपूर्ण
अब हेर्नु, यो सपोर्टको लागि चाहिँ यो रुखहरू छ नि, यो नेपाललाई चाहिँ प्रकृतिले यस्तो दिएको छ
लामो समय उहाँ सँगसँगै
काम गर्ने बेला।
नि, यो रुखहरूको नभएको भए नि यो निकाल्न सकिँदैन थियो क्या।
सँगसँगै रहिरहँदा
त्यही भएर रुख जङ्गल मास्नुपर्छ भन्नेहरूले चाहिँ पाठ सिकौँ। र हाम्रो भाग्य भन्नुपर्छ यो राम्रो लोकेसन जे हो भने यो यदि यो पाहाडभन्दा उतापट्टि भइदिएको भए नि तपाईँ हामी कोही पनि पुग्नु सक्ने अवस्था नै हुने थिएन क्या।
नमस्कार हजुर, काममा
यति चाहिँ किन भन्दा त्यो त्यहाँ पुग्ने बाटो नै छैन।
हजुर।
यहाँ के भयो भन्दा यो सस्पेन्सन ब्रिज, यो झोलुङ्गे पुल यहीँ नजिकै छ, टक्कै झोलुङ्गेबाट झऱ्यो अनि आएपछि नजिकै छ। हेर्नुहोस् है, तपाईँहरूले चाहिँ हामीले रिपोर्टिङ गर्नु पनि पाउने थिएनौँ र तपाईँहरूले यसको चाहिँ सूचना पनि पाउनलाई गाह्रो हुन्थ्यो, सक्दैन थियो। किन भन्दा यो जङ्गल यता बाटो पनि छैन, अब यहाँबाट त्यतातिर खोँचा भयो कसरी जाने थियो होइन, गाह्रो थियो अवस्थाहरू। या त हामीले चाहिँ त्यो मोगलिङ नारघाट जुन रोड छ यो माथिपट्टि, त्यहाँबाटै त हामीले चाहिँ भिडियो गर्नुपर्ने हुन्थ्यो, खिच्नुपर्ने हुन्थ्यो। भोलिबाट के काम गर्नुहुन्छ तपाईँहरू अब गएर उता?
हाम्रो उता हाइड्रा छ, अस्ति हाइड्रा काम होइन होइन, हाइड्रा क्रेन के।
ए हाइड्रोमा काम गर्नुहुन्छ? ए अँ, ठुलो चाहिँ क्रेनहरू। ए भोलिबाट त्यतै गर्नुहुन्छ तपाईँहरू सँगै?
हजुर, हाइड्रा क्रेन छ।
के अरे कान्छ?
घरमा हाम्रो वर्कसप छ, कार वास छ, टायर पसल छ। म त छोरा हो नि उहाँको।
कहाँनिर छ भन्नु त?
ए बाउसरै।
कम्पनी नै मेरो नाममा, मै हो मिलन,
अँ, के नाम हजुरको?
भन्नु न, दमौली कहाँनिर?
मिलन मिलन श्रेष्ठ।
मिलन। ए ए
मिलन श्रेष्ठ कहाँनिर दमौली?
ठ्याक्कै बुल्दीको पुलनिर यताबाट जाँदाखेरि दमौली बजार सुरु हुने बेलामा।
त्यो पुलनिर हो, पुरानो पुलनिर हो?
हजुर, दमौली पुरानो नयाँ त्यहीँ सँगै त छ।
सँगै छ।
ए
हो, यताबाट जाँदाखेरि उताबाट आउँदाखेरि पहिलो घर हो पुल कट्ने बित्तिकै मिलन कारवास भनेर छ ठुलो।
ए
बाहिर ऊ त्यो माथि भएको गाडी छैन त्यो, र त्यो सँगै हाइड्रा जोडेर राखेको हुन्छ।
हजुर हजुर हजुर
हाइड्रामा पनि लेखाएको छ Milan chain pulley and breakdown service भनेर।
हजुर हजुर ए
कम्पनी नै हो क्या हाम्रो।
हामी चाहिँ त्यता
अँ
हजुर, बगैँचा दर्ता भएको कम्पनी नै हो कि।
आउँदाखेरि तपाईँकोमा भेट्छौँ ल, तपाईँकोमा पस्छौँ हामी।
ए नम्बर दिनुहोस् है तपाईँको है हामीलाई, हामी आउँछ।
हुन्छ सर, हुन्छ हुन्छ। बुवाको नम्बर टिप्नुहोस्, म भनिदिन्छु अहिले।
यहीँ भनिदिनु भयो नि हुन्छ।
भनिदिनुहोस् त, हामी यहीँबाट।
98 16 19 18 96।
98 16 19 18 96। ए
हजुर, मेरो चाहिँ 97 66 014 938।
97 66 014 938। यो अहिलेको नम्बर चाहिँ मिलन श्रेष्ठ, उहाँ चाहिँ हाम्रो
हजुर, यो चाहिँ मेरो हो।
अनि उहाँ साथीको चाहिँ नाम चाहिँ उहाँको नाम धेरै नै खदिनु भएको।
कान्छो दाईको चाहिँ छोरा, उहाँको चाहिँ बुवाको त सन्तबहादुर है।
हजुर,
नाम राजकुमार दर्जी,
हजुर,
ए
घर मेरो तनहुँ दमौली।
त्यही दमौली हो।
ए दमौलीमै हो, एउटै टिम हो तपाईँहरू।
ए ए
हजुर
हजुर,
तपाईँलाई धन्यवाद छ है, धेरै धेरै बधाई पनि छ कि कार्य तपाईँहरूको
हजुरको नम्बर पनि भनिदिनुहोस् न,
नम्बर छैन सर।
टिमले गर्दाखेरि नै यो भनौँ न यो मिसन चाहिँ पुरा भएको छ।
नम्बर लिनुभएको छैन? ए तपाईँहरूको नम्बर हामीले डिस्क्रिप्सनमा
हजुर हजुर
धेरैजनाबाट तपाईँलाई चाहिँ उच्च सम्मान भनेर पनि प्रकट भएको छ
राखिदिन्छौँ, त्यो भनेको छौँ साथीहरूलाई।
हजुर सर, हजुर।
होइन, कमेन्टहरूमा पनि। ल
यो सबै हजुरहरूको then त हो नि।
होइन, तपाईँहरूको यो मिहिनेत नभइदिए पनि
हजुरहरूले उहाँहरूसँग पुऱ्याउन त हजुरहरूले मद्दत गर्नुभयो भने काम पो हामीले गरेको त। यसको प्रोत्साहन त हामीले तपाईँहरूबाट मिलेको हो, हो कि होइन भन्नुहोस् त? जतिले शुभकामना दिए, यदि तपाईँ यहाँ आउनुहुन्थेन यत्रो दुःख गरेर होइन, खाना तपाईँले नि त आफ्नो फ्यामिली काम छोडेर आउनुभयो होला नि त।
हजुर हजुर
त्यही कारणले त आज संसारभरिले हेर्न पायो, हामीलाई चिन्न पायो।
हजुर हजुर हजुर
त्यही भएर हामीभन्दा पनि तपाईँहरूले गरेर हामी यतिको भएको हो।
हजुर। ल ल मिलनजी, धेरै धेरै धन्यवाद है।
हजुर, मेरो धारणा चाहिँ त्यही हो। हजुर, हुन्छ सर,
नेक्स्ट
हस् हस्।
हस् हस्, धन्यवाद सर।
टाइम आउँछौँ तपाईँलाई।
If you like my video, please like, share and subscribe. Thank you so much.